शान्ति, ओम शान्ति, ओम शान्ति। आज 4 श्रावण 2078 सोमबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा मीठे बच्चे, जीवन छँदै यो शरीरबाट अलग बन। जीवन छँदै यो शरीरबाट अलग बन, अशरीरी बनेर बाबालाई याद गर। अशरीरी बनेर बाबालाई याद गर। यसलाई नै भनिन्छ डेड साइलेन्स। यसलाई नै भनिन्छ डेड साइलेन्स। बाबाले भन्नुभयो, अहिले यति बेला हामीले जो बाबाको बच्चा बन्यौँ, बाबाको बच्चा बनेपछि हामीलाई आत्माको ज्ञान भयो, हैन? हामीले आफूलाई शरीर सम्झेका थियौँ, शरीर नै सब कुरा हो भन्ने सोचाइ थियो। बाबाले जब आत्माको ज्ञान दिनुभयो, हामीले त आत्मिक स्थितिमा रहनुपर्ने रहेछ, शरीरबाट भिन्न त्यो आत्माको अनुभूति गर्नुपर्ने रहेछ। शरीरद्वारा कर्म गर्दा गर्दै पनि आत्मिक स्मृतिमा रहेर कर्म गर्यौँ भने जुन प्रकारको हामीलाई आनन्दको फिलिङ हुन्छ, शान्तिको फिलिङ हुन्छ, जो सुखको फिलिङ हुन्छ, त्यसको निम्ति बाबाले सिकाउनु भएको रहेछ। शरीर सम्झिँदा यो अनेक प्रकारको विकृतिको प्रवेशता भयो, त्यसकारण दुःख अशान्तिको अनुभूति भयो। त्यसकारण बाबा भन्नुहुन्छ, अब यसै पनि यो कलियुगको अन्तिम टाइममा शरीर छोडेर हामी सबै आत्माहरूको घर जानेको समय भएको छ। त्यो अन्तिममा शरीर छोड्नलाई सजिलो होस् त अहिलेदेखि शरीरको स्मृतिबाट पर आत्मिक स्मृतिमा हामी रहने अभ्यास गर्ने गर्यौँ भने शरीरमा छँदा छँदै शरीरबाट अलग, हैन, न्यारा हामीले आफूलाई अनुभूति गर्न सक्छौँ र अशरीरी बनेर बाबालाई याद गर्छौँ भने त्यति बेलाको जो शान्तिको अनुभूति हुन्छ नि, त्यसैलाई बाबा भन्नुहुन्छ डेड साइलेन्स। एकदम गहिरो शान्तिको अनुभूति यो अशरीरीपनमा हामीले गर्न सक्छौँ। प्रश्नमा, तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन मजबुत बनाइरहेका छौ। मजबुती के को आधारमा आउँछ? हैन, हामीले आफ्नो जीवनको फाउन्डेसन जग अहिले बलियो बनाइरहेका छौँ, किनकि जीवन भन्ने बित्तिकै जीवनमा हामीले सुख शान्ति चाहन्छौँ, हैन, आनन्द चाहन्छौँ, आनन्दसँग जीवन व्यतीत गर्न चाहन्छौँ। त्यो सबै प्राप्तिको लागि वास्तवमा हाम्रो जग बलियो हुनुपर्छ। त्यसको स्रोत के हो त? खास आधार के हो त? हैन, बाबाले हामीलाई सिकाउनु भएको छ, यो पाठ पढाउनु भएको छ। कुन जग तिमी बच्चाहरूले अहिले मजबुत बनाइरहेका छौ त? मजबुतीको आधार, हैन, के हो त? उत्तरमा बाबा भन्नुहुन्छ पवित्रता। पवित्रता नै के हो? सुख शान्तिको जननी हो। यो बाबाले हामीलाई सिकाउनु भएको छ नि। र प्र्याक्टिकलमा हामीले देखेको सबै कुराहरू, सुनिरहेको, भोगिरहेको कुराको आधारमा अब यो बाबाले भनेको कुरालाई हामीले जाँच गरेर, हैन, स्वीकार गर्न सक्छौँ। वास्तवमा जहाँ पवित्रता छैन, त्यहाँ आज दुनियाँमा सुख शान्ति पनि छैन। त्यसकारण जीवनलाई मजबुत बनाउनको लागि, मनोबल, हैन, हुनको लागि, हैन, विभिन्न प्रकारको विपरीत परिस्थितिलाई फेस गर्नको लागि हामीमा जो मजबुती हुनुपर्ने हो, जीवनमा जो आवश्यक कुराको अनुभूति हुनुपर्ने हो, हैन, दिव्य गुणको अनुभूति हुनुपर्ने, शक्तिको अनुभूति हुनुपर्ने, हामीले आफूलाई कमजोर नसम्झिनु पर्ने, शक्तिशाली फिलिङ हुनको लागि यो मजबुतीको आधार भनेको नै पवित्रता, हैन? यति बेला देवताई त्यो पवित्र जीवनलाई बनाउनको निम्ति बाबासँग पढाइ पढिरहेका छौँ। त यति बेला हामीले विजयी बनेर देवपदलाई प्राप्त गर्नको लागि पनि अहिलेको स्थितिको मजबुतीको आधार पनि पवित्रता हो। त्यसकारण बाबा भन्नुहुन्छ, जति जति आत्मा पवित्र अर्थात् सच्चा सुन बन्दै जान्छ, त्यति मजबुती आउँछ। बाबाले अहिले स्वराज्यको फाउन्डेसन यति मजबुत बनाउनुहुन्छ, जुन फाउन्डेसनलाई आधा कल्प कसैले हल्लाउन सक्दैन, तिम्रो राज्यलाई कसैले छिन्न सक्दैन। हैन, बाबाले भन्नुभयो, तिमीमा यस्तो प्रकारको मजबुती आउँछ, स्वको माथि राज्य गर्नु, पहिला सेल्फ म्यानेजमेन्ट बाबाले हामीलाई सिकाउनु भएको छ हैन, आफ्नो बोली हैन, आफ्नो कर्म, आफ्नो सोचाइ, आफ्नो हेराइ, त्यसलाई पहिला व्यवस्थित गर्न सकौँ हैन। के बोल्ने, के नबोल्ने, के हेर्ने, के नहेर्ने, कस्तो कुरा हैन, सोच्ने नसोच्ने, कस्ता सङ्कल्प आउँदाखेरि त्यसलाई हटाउने हो, कस्ता सङ्कल्पलाई प्रायोरिटी दिने हो। त हामीले सबै कुराहरू बाबाले कति राम्रोसँग यहाँ सिकाइरहनु भएको छ नि। त बाबाले त्यसको लागि पवित्रताको पाठ हामीलाई पढाइरहनु भएको छ। तिम्रो सोचाइ पवित्र हुनुपर्छ, तिम्रो हेराइ पवित्र हुनुपर्छ, तिम्रो प्रत्येक एक्टहरू, कर्महरू पवित्र हुनुपर्छन्, स्वच्छ हुनुपर्छन्। त्यहाँ अलिकता पनि कसैको कुभलो मिक्स हैन, को सोचाइ मिक्स हुनु भएन, कसैको प्रतिको ईर्ष्या मिक्स हुनु भएन, बदलाको भावना मिक्स हुनु भएन, स्वार्थ मिक्स हुनु भएन। आफ्नो साथै सारा मनुष्य आत्माको सम्पूर्ण यो मानव जगत सबै प्राणीको सबैको भलाइको लागि हैन हुने खालका हाम्रा सोचाइ हैन, हाम्रा कर्महरू सबै राम्रो बनाउनुको निम्ति आफ्ना कर्म इन्द्रियमाथि राज्य गर्नु, स्वमाथि राज्य गर्नु, मन बुद्धि संस्कारको माथि, त्यस्तै आफ्नो यो कर्म इन्द्रियको माथि हामीले राज्य गर्न सक्छौँ र अहिले आफ्नो सबै कुरालाई व्यवस्थित गर्न सक्छौँ भने हामी एउटा एउटाले सारा परिवारलाई, समाजलाई, देशलाई पनि व्यवस्थित गर्न सक्छौँ। त्यसकारण पहिला आफूलाई मजबुत बनाउने। त यो संस्कार अहिले हामीले भरेर जान्छौँ। त सतीको व्यवस्था कति राम्रो छ। स्वराज्य बाबाले अहिले हामीलाई हैन गर्न सिकाउनु भएको छ, त विश्व राज्य गर्न पनि हामी सक्षम हुन्छौँ। यस्तो प्रकारको मजबुती, यस्तो प्रकारको शक्ति, यस्तो प्रकारको खुबी र कला बाबाले अहिले हामी एक एक बच्चामा भर्दै हुनुहुन्छ। त्यसको लागि बाबाले भन्नुभयो, बच्चे तिमीमा के चाहिन्छ? पवित्रताको धारणा चाहिन्छ भन्नुहुन्छ बाबा। पवित्रताको धारणाको आधारमा नै तिमीमा यी सबै प्रकारका क्षमता आउँदै जान्छन्। गीत छ ओम नमो शिवाय ओम शान्ति। बाबा भन्नुहुन्छ मलाई याद गर, अर्थात् अशरीरी बन, अर्थात् डेड साइलेन्स। जस्तै मनुष्य मर्दा डेड साइलेन्स हुन्छ, भन्छन् यिनको शरीर शान्त भयो, शरीर र आत्मा अलग भयो, खतम भयो। यहाँ पनि जब तिमी सबै बच्चाहरू यादमा बस्छौ, यसलाई डेड साइलेन्स भनिन्छ। जीवन छँदै अशरीरी बन, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। तिमीलाई थाहा छ यो सच्चा शान्ति हो। उनीहरूले शान्तिको बारेमा जानेका छैनन्, डेड साइलेन्सको अर्थ त जानेकै छैनन्। डेड साइलेन्स किन भनिन्छ? याद दिलाउँछन्, उनी मरे शान्त भए, तिमी पनि मर, तिमी पनि शान्त बन। ठुला ठुला मानिसहरू गान्धीको समाधिमा जान्छन्, त्यहाँ गएर भन्छन् डेड साइलेन्स अर्थात् शान्तिमा बस। तिमीलाई पनि थाहा छ हामी आत्मा शान्त स्वरूप हौँ। दुनियाँलाई थाहा नै छैन हामी आफ्नो स्वरूपमा टिक्छौँ। हाम्रो स्वधर्म हो शान्ति, हाम्रो आत्मा शान्त स्वरूप हो। उनीहरूलाई यो थाहा नै छैन, त्यसैले शान्ति माग्छन्। आत्माले भन्छ शान्ति चाहियो। आत्माले आफ्नो स्वधर्मलाई बिर्सिएको छ। वास्तवमा आत्माको धर्म नै शान्ति हो। फेरि आत्माले किन भन्छ अशान्ति छ? अशरीर भएर बस। आत्माको धर्म नै शान्ति हो। आत्मा आफ्नो स्वधर्ममा स्थित भयो भने, आत्मिक स्मृति भयो, शरीरबाट भिन्न भएर बस्न सक्यो भने, त्यो फिलिङ गर्न सक्यो भने शान्तिको फिलिङ हुन्छ, हैन, शान्तिको अनुभूति हुन्छ। उनीहरूले त हठद्वारा प्राणायाम गर्छन् अनि मरे जस्तै हुन्छन्, हैन, मरे जस्तै हैन, फिलिङ गर्नको लागि, डेड साइलेन्सको फिलिङ गर्नको लागि हैन, त्यो प्रकारले अभ्यास गर्छन् प्राणायामको द्वारा। तर बस स्मृति हामीले आफूलाई दिनुपर्छ अनि हामीले बसेरै पनि अनि यो जीवन छँदै हैन, यहाँ योग अभ्यास गर्ने क्रममा यो डेड साइलेन्सको अनुभूति गर्न सक्छौँ। त त्यसलाई भनिन्छ बनावटी शान्ति, जो मरे जस्तै हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो स्वधर्म नै शान्ति हो। तिमी आत्माहरूले स्वराज्य लिइरहेका छौ। आत्मा नै सबथोक बन्छ, आत्मा वकिल बन्छ। आत्माले भन्छ हामीलाई राज्य चाहियो, पहिला पनि राज्य लिएका थियौँ बाबासँग, अब फेरि लिन आएका छौँ। मनुष्य देह अभिमानमा छन्, त्यसैले दुःखमा छन्। अहिले तिमीले बुझेका छौ हामी आत्मा हौँ।
आफ्नो परमपिता परमात्मासँग स्वराज्य लिन आएका छौँ। तिमी आत्मालाई राजा चाहिएको छ। यस समयमा आत्माले स्वराज्य मागेको छ बेहदको बाबासँग। श्री कृष्णको त स्वराज्य थियो, फेरि हरायो। अब बाबा आएर तिमी आत्माहरूलाई राज्य दिनुहुन्छ। यसलाई राजयोग भनिन्छ। परमपिता परमात्माले राजयोग सिकाउनुहुन्छ। मनुष्य देह अभिमानी भएको कारणले भन्छन् म फलाना हुँ, म देहलाई नै सम्झिन्छन्। वास्तवमा म आत्माले भन्छ। आत्माले भन्छ मैले यो चिज उठाउँछु, स्त्रीले भन्छन् मैले उठाउँछु। वास्तवमा आत्मा त पुरुष हो। म आत्मा बाबाको बच्चा हुँ। आत्माले भन्छ बाबा हामीले हजुरसँग स्वराज्य लिइरहेका छौँ। आत्मालाई स्वराज्य दिनु छ, परमात्माले दिनुहुन्छ। भक्ति र ज्ञानमा हेर कति फरक छ। शिवका मन्दिर पनि छन्, सबैभन्दा धेरै घन्टी पनि शिवका मन्दिरमा बज्छन्। उहाँलाई जगाउँछन्। जगाउन त सबैलाई जगाउँछन्, बिहान सबेरै बिहान बाजा बजाउँछन्। यहाँ बाबाले बच्चाहरूलाई जगाएर देवता बनाउनुहुन्छ। घन्टी आदि बजाउने कुनै कुरा छैन। बाबा भन्नुहुन्छ तिमीलाई स्वराज्य चाहिन्छ भने पहिला पवित्र बन। लक्ष्य उद्देश्य बुद्धिमा हुन्छ। विद्यार्थीले भन्छन् मैले यो म्याट्रिक परीक्षा पास गर्छु, फेरि यो गर्छु। सन्यासीले चाहन्छन् हामीलाई शान्ति मिलोस्, हैन? आफ्नो लक्ष्य सबैको हुन्छ। एउटा कथा पनि छ नि, रानीको गलामा हार थियो तर बाहिर खोज्दै थिइन्। किन? हैन? सबै कुरा कपडाहरू खोलेर नुहाउन जाँदाखेरि हार पनि खोल्यो होला भन्ने लाग्यो, उसलाई विस्मृति भयो अनि गलामा भएको हार हैन खोलेकी थिएनन्, उसले पछि बाहिर खोजिराखिन्, हेर्दा त गलामै हार रहेछ। त्यस्तै आज हामीले शान्ति बाहिर खोजिरहेका छौँ, तर बाबाले के भन्नुहुन्छ, बच्चे शान्ति त तिमीभित्रै छ, शान्ति त गलाको हार हो। यो कथाको रूपमा हैन बाबाले हामीलाई यो उदाहरण दिनुभएको छ। त्यस्तै उनीहरूले पनि शान्ति बाहिर खोज्छन्, तर आत्मा त स्वयं शान्त स्वरूप हो। आत्माले आफ्नो स्वधर्म भुलेर आफूलाई शरीर सम्झिएको छ। आत्मा सम्झिन सकियो भने, आत्माको अनुभूति गर्न सकियो भने शान्तिको अनुभूति हुन्छ, हैन? बाबाले यो विधि हामीलाई यहाँ सिकाउनु भएको छ। बाबाले फेरि स्मृति दिलाउनुहुन्छ, तिमी आत्मा हो, तिमी आत्माले 84 जन्म भोग्यौ। यो कुरा सबै अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ तिमीले आफ्नो आत्माको बारेमा जान्दैनौ, मैले बताउँछु। तिमी हौ ब्रह्मा कुमार कुमारी। बाबा सम्झाउनुहुन्छ पवित्रता बिनाको ज्ञानको धारणा हुन सक्दैन। भनिन्छ नि, बघिनीको दुधको लागि सुनको बर्तन चाहिन्छ, यस्तै यसमा पनि सुनको बर्तन चाहिन्छ। जसरी हामीले हैन लौकिकमा हैन पूजाआजा गर्नको लागि पनि प्रसाद राख्ने, नैवेद्य राख्ने भाँडो चाहिँ अलग्गै चोखो हुन्छ नि। त्यस्तै प्रकारले भगवानको ज्ञान रूपी प्रसादलाई राख्नको लागि हाम्रो बुद्धि रूपी भाँडो पनि कस्तो हुनुपर्छ? पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ। यसमा कुनै पनि प्रकारको नेगेटिभिटीको मिक्स भएको फोहोर बर्तन हुन भएन। त बाबा भन्नुहुन्छ यो बर्तन शुद्ध कसरी बन्छ? आत्माले बाबालाई याद गर्नाले सुन बन्छ, हैन, पवित्र बन्छ। बाबा पनि सच्चा सुन हुनुहुन्छ। आत्माले बाबालाई याद गर्छ अनि ज्ञान प्राप्त गर्छ। तिमी सच्चा सुन थियौ अर्थात् पवित्र थियौ। यो ज्ञानको असर सबैलाई हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमी आत्माहरूलाई स्वराज्य दिन्छु। बाबाले यो ज्ञान दिनुभएको छ, स्वीकार उसलाई हुन्छ, उसलाई राम्रो लाग्छ, उसलाई फेरि यसलाई जीवनमा अपनाउन मन लाग्छ, यसैको रस हुन्छ, यसको नशा हुन्छ, खुसी हुन्छ। कसलाई? जो पहिलाको देवात्मा थियो, जोसित यो बिउ छ, त्यो म्याच हुने हो नि। न आज कोही पनि व्यक्ति व्यक्ति आपसमा मिल्छन् भने उनीहरूको भित्रको केही न केही संस्कार मिलेर हो, उनीहरूको विचार मिलेर हो। केही न केही मिलेपछि बल्ल त्यो आपसमा मित्रता हुन्छ। एउटाले केही कुरा सिकायो हैन, अब जस्तो कुनै पनि बच्चा बच्चीलाई पनि केही गाइडलाइन दिन्छौँ भने ऊभित्र जुन कुराको रुचि छ, जे कुराको बिउ त्यो आत्माभित्र छ, जुन क्वालिटीको, त्यही नै फलीभूत हुने हो। हुँदै नभएको व्यक्तिलाई सिकाएर हुँदैन। अलग अलग प्रकारको इन्ट्रेस्ट, अलग अलग प्रकारको बिउ, विशेषताको बिउ हुन्छ हरेक आत्मामा। त्यही भएर त आज कोही पढाइ पढ्नै मन नलागेर पढाइ छोडेर अर्कै कुरामा ट्यालेन्ट भएर निस्केका छन्। कति बेला फेरि अरू कुराको ट्यालेन्ट हुँदैन, होइन, पढाइतिर ध्यान हुन्छ, कसैलाई कोही निर्माणतिर हुन्छ, कसैलाई कतातिर हुन्छ। आज संसारमा पनि हेऱ्यौँ भने सबैको विशेषता एउटै हुँदैन नि। त्यस कारणले बाबाले भन्नुहुन्छ, यहाँ पनि सबैलाई यो ज्ञानको असर हुँदैन। कसलाई हुन्छ? जो पहिला देवात्मा थियो, जो सच्चा सुन थियो, गोल्डन एज सतयुगमा जन्म लिएको आत्मा थियो। बाबा भन्नुहुन्छ, मैले तिमी आत्माहरूलाई स्वराज्य दिन्छु। पुरानो सृष्टिको अन्त्य र नयाँ सृष्टिको आदि भएपछि मात्र यो स्वराज्य मिल्छ। मनुष्यको हदको राजा हुन्छ, बेहदको राजा मनुष्यहरूलाई कहिले मिल्दैन। विश्वको मालिक बन्न सक्दैनन्। तिमी बन्छौ बाबाद्वारा। भगवान बाबालाई नै तिम्रो 84 जन्मको बारेमा थाहा छ। देवताहरूले आफ्नो जन्मको बारेमा जान्न सक्दैनन्। यदि जाने भने त दुखी हुन्छन् कि फेरि सिँढी ओर्लिनु पर्छ। राजाको सुख नै गुम हुन्छ। आज देवता छौँ, देवता भएको बेलामा भोलि हैन फेरि गिर्छौँ भनेपछि त्यो देवता जीवनमा पनि चिन्ता हुन्छ, सुखको फिलिङ हुँदैन 100%। यहाँ तिमीलाई थाहा छ, जानेका छौ, हामी आत्मा हौँ, यसमा संशयको कुनै कुरा नै छैन। हामी आत्मा हो, हैन? हामी आत्माले शरीरको माध्यमले बोलिरहेका छौँ, सुनिरहेका छौँ, हरेक कर्म गरिरहेका छौँ। एक अर्काबाट यी कुरा सुनेर तिमीहरूको सङ्ख्या पनि वृद्धि हुँदै जान्छ। यो दैवी धर्मको वृक्ष स्थापना भइरहेको छ, हैन? कहाँ सानो सङ्गठनबाट सुरु भयो, सानो वृक्ष आज कति हराभरा फलीभूत, हैन, कति फैलिरहेको छ हाँगाबिँगाहरू। तिमीले बुझ्न सक्छौ, यो हाम्रो कुलको आत्मा आएको, यसले भक्ति पुरा गरेको छ, फेरि बाबासँग वर्षा लिन आएको छ। ज्ञान पुरा हुन्छ, फेरि भक्ति सुरु हुन्छ। यो कसैलाई थाहा नै छैन। भवन पनि नयाँ र पुरानो हुन्छ। कच्चा भवनको आयु अवश्य कम हुन्छ। आजकल भवन धेरै पक्का बनाउँछन्, भूकम्प आदि आयो भने पनि भवन नभत्कियोस्, नोक्सान नहोस् भनेर धेरै मजबुत बनाउँछन्, जग धेरै पक्का बनाउँछन्। अहिले जग बन्दैछ स्वराज्यको। बाबाले भवनको उदाहरण दिएर हामीलाई के कुरा बुझाउँदै हुनुहुन्छ? अहिले हामीले स्वराज्यको जग बलियो बनाउँदैछौँ पवित्रताको धारणा गरेर। यसको द्वारा फेरि भोलि विश्व राज्य अधिकारी हामी बन्न सक्छौँ। आत्मालाई 21 जन्मको लागि राज्य मिल्छ। यहाँको राजा त केही पनि होइन। आज राजा छ, भोलि कसैले आक्रमण गर्यो, खलास। जग केहीको छैन, मनुष्यको पनि जग छैन। आज छन् भोलि मर्छन्, दुनियाँमा यस्तै भइरहेको छ। अहिले तिम्रो जग बाबाले बलियो राखिदिनुहुन्छ, जसबाट तिमीले 21 जन्म राज्य भाग्य पाउँछौ। तिम्रो राजाको जग बलियो हुन्छ, तिमीलाई कुनै पनि धरतीको तुफानले हल्लाउन सक्दैन। गीतामा पनि भन्छन्, बाबाले हामीलाई स्वराज्य दिनुहुन्छ, जसलाई कसैले लिन सक्दैन, गिराउन सक्दैन। यस्तो बादशाही दिनुहुन्छ जहाँ अलिकति पनि दुःखको कुरा हुँदैन। आत्मालाई कति खुसी हुनुपर्छ। निश्चय त छ नि, निश्चय छैन भने त ऊ स्वर्गमा जाने लायकै हुँदैन। ब्रह्मा कुमार कुमारीहरूको यति धेरै वृद्धि भइरहेको छ, तिमीलाई थाहा छ। ज्ञान सागर पतित पावन बाबाले हामीलाई पढाएर राजयोग सिकाइरहनु भएको छ। उनीहरूले फेरि भन्छन् कृष्णले सिकाए। राजयोग कसले सिकाएको रहेछ? कृष्णले होइन रहेछ नि, शिव बाबाले सिकाउनु भएको रहेछ। शिव बाबाले सिकाएको राजयोग सिकेर कृष्णले त्यो पद पाउनु भएको रहेछ नि। यो कसरी बुझुन्? शिव बाबाले मनुष्य तनमा आएर सिकाउनु भएको हो। भारतवर्ष नै पवित्र थियो, अहिले अपवित्र पतित छ। देवताहरूको पछि गएर उनीहरूको महिमा गाउँछन्। शिवको अगाडि कहिल्यै यसरी गायन गर्दैनन्। हजुर सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण हुनुहुन्छ। शिवको महिमा अलग्गै छ। उहाँ ज्ञानको सागर, पतित पावन, सबैलाई सद्गति गर्ने, सबैको झोली भर्ने भोलानाथ हुनुहुन्छ। यस्ता बाबालाई सबैले बिर्सेका छन्। सबको झोली भर्नेवाला, सबको बुद्धि रूपी झोलीमा हैन सुख शान्ति आनन्द, यो सबै अहिले ज्ञान दिएर त्यो प्राप्ति गराउनेवाला बाबा, हैन, सबैलाई सद्गति गर्नेवाला बाबा, ज्ञान दिएर सबैको भलो गर्नेवाला बाबा। यस्तो बाबालाई सबैले बिर्सिएका छन्। परमपिता परमात्मालाई बोलाउँछन्, आएर दुःख हर्नुहोस्, सुख दिनुहोस्। सुखकर्ता दुःखहर्ता त एउटै हुनुहुन्छ। उहाँको नै श्रेष्ठ मत छ। त्यो हो श्री श्री भगवानको मत, जसद्वारा तिमी बच्चाहरू पनि श्रेष्ठ बन्छौ। सरकारले पनि भन्छ दुनियाँ भ्रष्टाचारी छ, अब श्रेष्ठ कसले बनाउने थाहा नै छैन। सम्झिन्छन् साधुहरूले बनाउँछन्, तर उनीहरूले त श्रेष्ठ बनाउन सक्दैनन्। यो त बाबाको नै काम हो। पहिला एउटा राजाको हुकुममा चल्थे। सतयुगमा तिम्रा मन्त्री आदि कोही पनि हुँदैनन्। बादशाहमा नै ताकत हुन्छ, मन्त्रीको नामको गायन गरिँदैन। तिमीले बुझेका छौ, हामीले विश्वको मालिक बनेर राज्य चलाएका थियौँ, त्यसरी नै गएर चलाउनु छ जसरी चलाएका थियौँ। वास्तवमा सतयुगमा लक्ष्मी नारायणको राज्य थियो। हरेकलाई आ आफ्नो राजधानी प्राप्त हुन्छ। कृष्णको आफ्नो राजधानी हुन्छ, अरू राजाहरू पनि हुन्छन् नि, कम्तीमा 8 त छन् नि, फेरि 8 हुन्छन् वा 108 बन्छन्, पछि गएर थाहा हुन्छ। यस्तो होइन, पछि दिने ज्ञान अहिले नै दिन्छु। जो बाँचिरहन्छ उसलाई बाबाले ज्ञान दिइरहनुहुन्छ, दिनु नै छ। ड्रामामा निश्चित छ, परमात्माको पाठ अहिले छ। यो अहिले ज्ञान दिने पाठ निश्चित छ। बाबा भन्नुहुन्छ, पछि गएर तिमीले बुझ्छौ, दिन प्रतिदिन सम्झाइरहन्छु। यो पनि थाहा होस्, हामीले त्यहाँ राजधानी कसरी चलाउँछौँ, स्वयंवर कसरी हुन्छ। तिमी ध्यानमा जान्छौ, वैकुण्ठमा गएर देख्यौ पनि कहाँ त्यहाँ कस्ता सुनका महल हुन्छन्, सुन नै सुन हुन्छ। आफूलाई पारसपुरीमा देख्छौ, सुनका इँटाका भवन बनिरहेका हुन्छन्। विचार गर्छन् थोरै इँटा लैजाऊ, फेरि ओर्लिएपछि आफूलाई यहाँ देख्छौ। मीराले पनि ध्यानमा आफूलाई कृष्णसँग रास गरेको देख्ने गर्थिन्। तिमी सूक्ष्म वतनमा जान्छौ, त्यहाँ हाड मासु हुँदैन, फरिस्ता बन्छौ। ब्रह्माको पनि सूक्ष्म शरीर देखिन्छ, यिनै फरिस्ता बन्छन्। तिमीले बगैँचा आदि देख्छौ। यो पनि बाबाले साक्षात्कार गराउनुहुन्छ। सुरु सुरुमा हैन दादीहरू जब ध्यानमा जानुहुन्थ्यो, वतनको स्वर्गको सबै सिनहरू देखेर आउनुहुन्थ्यो। यो पनि बाबाले साक्षात्कार गराउनुहुन्छ। तिमीले भन्छौ बाबाले हामीलाई सुबिरस पिलाउनुहुन्छ। अब सूक्ष्म वतनमा त पिलाउन सक्नुहुन्न। वैकुण्ठमा धेरै फर्स्ट क्लास फलफुल हुन्छन्। सूक्ष्म वतनमा त बगैँचा हुँदैन, केवल तीन देवता हैन, त प्रकाशमय शरीर हैन। त तिमीले बताउँछौ बगैँचामा गए, त्यहाँ राजकुमार थिए, त्यो त वैकुण्ठ भयो नि। वैकुण्ठको वैभव त यहाँ मिल्न सक्दैन। यहाँ त फर्स्ट क्लास वस्तु, त्यहाँ त फर्स्ट क्लास वस्तु वैभव हुन्छन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई वैकुण्ठको मालिक बनाउँछु। यहाँ त दुःख नै दुःख छ। कुनै यस्तो मनुष्य छैन जसले यस्तो नभनोस्, हे भगवान दुःखबाट छुटाउनुहोस्। कुनै न कुनै प्रकारको दुःख आज सबैलाई छ। दुःखमा नै याद गर्छन्। कृष्णका पुजारीले भन्छन् कृष्ण भन, हनुमानका पुजारीले हनुमान की जय भन्छन्। यहाँ बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर, यस्तो याद गर जसले गर्दा अन्त्यकालमा कसैको स्मृति नआओस्, शरीर छुट्ने बेलामा बाबाकै याद आओस्। त्यसको लागि त लामो समयको अभ्यास चाहिन्छ नि, नै त अरू कुरामा ध्यान दिने बानी अहिले छ हैन, लगाव जेसँग छ अन्तिममा त त्यही कुरा याद आउने हो नि झलझली हैन। व्यक्तिसँग छ कि वस्तुसँग छ कि खाने चिजसँग छ कि लगाउने चिजसँग छ कि हैन, चल असल के सम्पत्तिसँग जेसँग लगाव छ त्यो चिज याद आउँछ लास्टमा त। त्यसकारण बाबा भन्नुहुन्छ अहिलेबाट निरन्तर मलाई याद गर, यस्तो प्रकारको याद गर जो कि अन्तमा मेरो यादको सिवाय अरू केही याद नआओस्। काशी कलवर खान्थे, त्यसमा पहिला गरेको पापको यस्तो महसुस त हुन्छ, मानौ जन्म जन्मान्तरको सजाय भोगिरहेको छु, धेरै पाप गरेका छौ। यसलाई भनिन्छ नै पाप आत्माहरूको दुनियाँ। आत्मा पापी छ, हरेक आत्माहरू यति बेला हैन अवस्थाको हिसाबले बाबा भन्दै हुनुहुन्छ पापी छन्। आत्माले नै बाबालाई बोलाउँछ, हे परम पिता परमात्मा, हे परमधाममा रहनेवाला शिव बाबा। उहाँको असली नाम त एउटै छ हैन, शिव।
उहाँ हुनुहुन्छ आत्माहरूका बाबा। रुद्रको साथमा शालिग्राम शब्द सुहाउँदैन, शिव र शालिग्राम सुहाउँछ। शिवको माटोको लिङ्ग बनाउँछन्, त्यस्तै शालिग्राम पनि बनाउँछन्। पतित पावन त उहाँ नै हुनुहुन्छ। यहाँ यज्ञ पनि रच्छन्। भारतवर्ष सबैभन्दा उच्च हो, तर देवता धर्मलाई भुलेका छन्। तिम्रो आदि सनातन देवी देवता धर्म हो, त्यो त चल्दै आउनु पर्ने हो। हिन्दू कुनै धर्म कहाँ हो र? देवता धर्मका नै सतो रजो तमोमा आउँछन्। तमोमा आएपछि आफूलाई देवता भन्न सक्दैनन्। वास्तवमा हिन्दू त धर्म नै होइन। त्यसैले सम्झाइन्छ, हामी देवी देवता बन्न सक्छौँ, आएर बुझ्नुहोस्। भन्छन् फुर्सद कहाँ छ? बाबा भन्नुहुन्छ, मैले तिमीलाई आफ्नो बनाउँछु शान्ति र सुखको वर्षा दिनको लागि। कुनै परिवार आपसमा सगोलमा रहन्छन्, धेरै प्यारसँग चल्छन्, सबैको कमाई सगोलमा हुन्छ, कुनै झगडा हुँदैन, तर त्यसलाई स्वर्ग त भनिँदैन। सतयुगमा कसैको घरमा पनि बिरामी दुखी आदि हुँदैनन्, नामै छ स्वर्ग, त्यहाँ सबै सुखी हुन्छन्। बाबासँग तिमीले सदा सुखको वर्षा लिन आएका छौ, तिमीलाई ज्ञान मिलेको छ। भन्छन् बाबा हजुर पतित पावन हुनुहुन्छ, हामीलाई पनि पावन बनाउनुहोस्। बाबाको साथमा तिमी बच्चाहरू पनि भगवानका सहयोगी हौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा स्वराज्य लिनको लागि पवित्रताको जग अहिलेदेखि नै बलियो बनाउनु छ। जसरी बाबा पतित पावन हुनुहुन्छ त्यसै गरी बाबा समान पावन बन्नु छ। दोस्रो पोइन्ट, आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। जति हुन सक्छ देह अभिमान छोडेर देही अभिमानी रहनु छ। डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास गर्नु छ। वरदान, आफ्नो अनादि आदि स्वरूपको स्मृतिद्वारा निर्बन्धन बन्ने र बनाउने मर्जीवा भव। आफ्नो अनादि आदि स्वरूपको स्मृतिद्वारा, अनादि स्वरूपमा हामी आत्मा हौँ, आदि स्वरूपमा हामी देवात्मा हौँ, देवता थियौँ। त यो स्मृतिद्वारा निर्बन्धन बन्ने र बनाउने मर्जीवा भव, यो जीवनमै हैन, यो शारीरिक बन्धन, दुःखको बन्धन, विकारको बन्धनबाट मर्नु, फुक्लो हुनु, निर्बन्धन अहिले बन्नु। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी बाबाले लोन लिनुहुन्छ, बन्धनमा आउनुहुन्न, त्यसै गरी तिमी मर्जीवा जन्म लिने बच्चाहरू पनि शरीरको, संस्कारहरूको, स्वभावको बन्धनहरूबाट मुक्त बन। हैन, हामीलाई देवता बन्नु छ, दैवी गुण धारण गराउन बाबा आउनुभएछ। आदि स्वरूपको स्मृतिले त म देवता हो, मैले यस्तो प्रकारको मेरो बोली हुनुपर्छ, मेरो चलन हुनुपर्छ, त्यो स्मृतिमा ल्याउनु पर्यो। राम्रो दिव्य हुने भयो, त्यसरी बोली कर्म चलनहरू सबै दिव्य हुने भयो। त्यस्तै बाबाले अर्को भन्नुभयो, अनादि स्वरूपमा म आत्मा हो, हैन? आत्मा पनि सुख शान्ति पवित्रताको यो गुणहरूको स्वरूप हो नि, त्यही प्रकार गुणवान हैन हाम्रो सबै कुराहरू हुने भयो नि। त्यस कारण यो बाहिरको मेरो त बानी नै यस्तो छ कि अनि म त यस्तो होइन, अब मेरो चर्को बोल्ने बानी छ, रिसाउने बानी छ, झुट बोल्ने बानी छ, कसैलाई दुःख दिने बानी छ, या कसैले केही गर्यो भने शङ्का उपशङ्का गर्ने बानी छ, सानो कुरालाई ठुलो बनाउने बानी छ, अनि अलिकति केही कुरा भयो भने तुरुन्त नेगेटिभ रियाक्सन गर्ने, विरोध जनाउने बानी छ, के के नराम्रो बानीहरू छन् सोच्दै लिस्ट बनाउँदै गयो भने हाम्रो सोचाइभन्दा पनि बाहिरका धेरै यस्ता नराम्रा बानीहरू भइरहेका हुन्छन् हैन। सङ्गतमा अरूको पनि हामीले देखिरहेको हुन्छ, यी सबैको प्रभाव पनि पर्न जान्छ। यी सबै कुराबाट मुक्त हुनु पर्यो। अनादि स्वरूपको स्मृति र आदि स्वरूपको स्मृतिमा रहेर हामीले कर्म गर्नु पर्यो। पुरानो संस्कारको, यो शरीरको स्वभावको बन्धनबाट बाबा भन्नुहुन्छ मुक्त बन। आफ्नो संस्कार जब चाह्यो जस्तो चाह्यो त्यस्तै बनाऊ। जसरी बाबा निर्बन्धन हुनुहुन्छ त्यस्तै निर्बन्धन बन।
अब राम्रो मिठो बोल्नु छ, होइन कि मेरो बानी त यस्तै छ, म सक्दिनँ मिठो बोल्न भनेपछि के भयो? पुरानो नमिठो बोल्नेको, चर्को बोल्नेको, झर्केर बोल्नेको त्यसको आदतको बन्धन भयो नि। यसरी हेर्दै गयो भने हामी कहीँ कतै आफ्नो पुरानो नराम्रो स्वभावको बन्धनमा आएर राम्रो गर्न सक्दैनौँ। यो हामीले आफूलाई चेकिङ गरेर आदि र अनादि स्मृति स्वरूपमा रहेर त्यही स्वभाव बनाउनु पर्यो। बाबा त्यो चाहनुहुन्छ। मूल वतनको स्थितिमा स्थित भएर फेरि तल आऊ। मूल वतनमा हुँदा हामी आत्मा कति पवित्र थियौँ। आफ्नो अनादि आदि स्वरूपको स्मृतिमा रहने गर। अवतरित आत्मा सम्झेर कर्म गर्यौ भने अरूले पनि तिम्रो अनुसरण गर्नेछन्। जसरी स्कुलमा कोही टिचर पढाउन जान्छन् भने म यति बेला विद्यार्थीलाई पढाउन आएको भनेपछि पढाउने मात्रै काम गरेर फर्किन्छन्, हैन? अब डाक्टरहरूले औषधि गर्नु पर्यो भने औषधि गरेर फर्किन्छन्। अरू एक्स्ट्रा कुराहरू हैन, कहीँ रिस उठेको छ, कहीँ नराम्रो भएको छ, कसैलाई के गर्न मन त्यो कार्य गर्न मिल्छ त त्यो स्टेजमा गएपछि, त्यो कर्म गर्ने ठाउँमा गएपछि, कर्तव्य भूमिमा अरू कुरा गर्न मिल्दैन नि। त्यस्तै बाबाले हाम्रा कर्महरू राम्रा हुन्, त्यसको लागि के भन्नुभयो? म परमधामबाट भर्खरै आएको अवतरित आत्मा हो, म श्रेष्ठ कर्म गर्नको लागि धरतीमा आएको। यसरी हाम्रो कर्म श्रेष्ठ होस्, त्यसको लागि बाबालाई हामीलाई बाबाले कर्तव्य याद दिलाउनु भयो। यसरी तिमीले राम्रो कर्म कर्तव्य गर्यौ भने तिमीलाई अरूले पनि अनुसरण गर्छन् भन्नुहुन्छ बाबा। स्लोगन, यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु छ। यादको वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु यही मनसा सेवा हो। वायुमण्डललाई शक्तिशाली बनाउनको लागि मनका सङ्कल्पहरू राम्रो हुनुपर्छ। ती राम्रा सङ्कल्प उत्पत्ति गरेर हैन, त्यसको लागि हैन, त्यो बाबासँग हामीले के हुनु पर्यो, त्यो सङ्कल्पलाई पनि दृढ बनाउनको लागि बाबाको याद चाहिन्छ, योग चाहिन्छ। राम्रो सङ्कल्प त आउँछन्, फेरि खतम पनि भइहाल्छ नेगेटिभ हैन, अन्य कुराहरूको प्रभावले। त बाबाको यादले हामीले आफ्नो सङ्कल्पलाई राम्रो बनाउँदै, शुद्ध बनाउँदै, त्यसमा दृढता दिँदै हैन, बल भर्दै फेरि वातावरणलाई पनि राम्रो बनाउँछौँ भने यो मनसा सेवा भयो। 6 मुरलीको सारमा बाबा भन्दै हुनुहुन्थ्यो, मिठे बच्चे, जीवन छँदै यो शरीरबाट अलग बन, अशरीरी बनेर बाबालाई याद गर। यसलाई नै भनिन्छ डेड साइलेन्स। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन अर्थात् जग मजबुत बनाइरहेका छौ। मजबुती के को आधारमा आउँछ? पवित्रताको आधारमा। जति जति आत्मा पवित्र अर्थात् सच्चा सुन बन्दै जान्छ त्यति मजबुती आउँछ। बाबाले अहिले स्वराज्यको फाउन्डेसन यति मजबुत बनाउनुहुन्छ जुन फाउन्डेसनलाई आधा कल्प कसैले हल्लाउन सक्दैन, तिम्रो राज्यलाई कसैले छिन्न सक्दैन। ओम शान्ति।